आज म तपाईलाई बैठकमा कसरी आफ्नो सही उपस्थिति जनाउने, आफ्ना कुराहरू कसरी तर्कसङ्गत रूपमा अगाडि राख्ने भन्ने कुराको एकदमै महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। मलाई आशा र विश्वास छ तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने जुनसुकै बैठकमा गए पनि तपाईले आफूलाई दमदार रूपमा प्रस्तुत गर्न सक्नुहुनेछ। कृपया कपी कलम लिएर छेउमा बस्नुहोला। यी मैले भनेका पोइन्टहरूलाई ध्यानपूर्वक तपाईले नोट डाउन गर्नुभयो भने आगामी बैठकमा तपाईको प्रस्तुति फरक पर्ने नै छ। नमस्कार, यो सक्सेस सूत्र, म हुँ विष्णु प्रभा सापकोटा। आउनुहोस् आजकै नयाँ कुरा सिकौँ। बैठकमा आफूले बोलेको कुरा प्रभावकारी होस् भन्ने तपाईँलाई लाग्छ भने तपाईँले 5वटा विषयमा ध्यान पुर्याउनुपर्छ। त्यो मध्ये सबैभन्दा पहिलो विषय हो तर्कको त्रिकोण प्रयोग गर्नुहोस्। मैले यहाँ तर्कको त्रिकोण भनेको छु। यो भनेको के भने पहिला तपाईँले जे विषय बोल्नुहुन्छ त्यसलाई पुष्टि गर्ने, तथ्य र तथ्याङ्कले पुष्टि गर्ने, अनुभवले पुष्टि गर्ने, आफ्नो सङ्गठनभित्रको अनुभवले पुष्टि गर्ने अथवा सङ्गठनभन्दा बाहिरको अनुभवले पुष्टि गर्ने। पहिलो कुरा आफूले बोलेको तर्कलाई, र त्यस पछाडि त्यो तर्क अथवा जुन विषयलाई निर्णय गर्नुपर्छ भनेर तपाईँ बैठकमा प्रस्तुत गर्नुहुन्छ, त्यो नगर्दाखेरि सङ्गठनलाई के हानि हुन्छ भन्ने कुरा बताउनुहोस् कि यो तुरुन्तै गर्नुपर्नेछ, अर्जेन्ट छ, इम्पोर्टेन्ट छ भन्ने कुरा तपाईँको बोलीबाट देखिनु पर्यो कि। र त्यसपछि तपाईँले अर्को यो तरिकाले हामी यो निर्णयमा पुग्यौँ भने सङ्गठनलाई के फाइदा हुन्छ भन्ने कुरा जनाउनुहोस्। तिनवटा कुरा, पहिला आफ्नो तर्कलाई तथ्य र तथ्याङ्कले पुष्टि गर्ने, त्यसपछि नगर्दाखेरि के घाटा हुन्छ भनेर बोल्ने, र अर्कोतर्फ फेरि तपाईँले भनेको कुरा सङ्गठनले मान्यो भने सङ्गठनलाई के फाइदा हुन्छ भनेर भन्ने। तपाईँले कन्फिडेन्ट यी तिनवटा कुरा भन्नुभयो भने कसैले पनि तपाईँको कुरा काट्न सक्दैन। उदाहरणको लागि कुनै एउटा कम्पनीमा तपाईँ बैठकमा सहभागी हुनुभएको छ, तपाईँले एउटा के तर्क राख्नुभयो भने अब हामीले कर्मचारीहरूको सङ्ख्या कटौती गर्नुपर्छ। किन कर्मचारीको सङ्ख्या कटौती गर्ने? पहिला तपाईँले त्यसलाई तथ्यबाट तथ्याङ्कबाट पुष्टि गर्नु पर्यो। अहिले सूचना प्रविधिको जमाना छ, धेरै मान्छेहरूले सूचना प्रविधिको प्रयोग गर्छन्। हामीले एआईलाई प्रयोग गर्नुपर्नेछ, सफ्टवेयरको प्रयोग गरेर कामलाई अटोमेटेड बनाउनु पर्नेछ। हामीले धेरै कर्मचारीहरू राख्दा खर्च यति प्रतिशत बढेर गएको छ। धेरै कर्मचारी हुँदाखेरि द्वन्द्व पनि धेरै बढेर जान्छ, मान्छेले एकले अर्कोलाई तुलना गर्न थाल्छ। कर्मचारी हामीले हायर गरिसकेपछि उसको लागि बस्ने स्थानहरू हामीले राखिदिनु पर्यो। त्यो बस्ने स्थान तोक्नको लागि पनि हामीलाई यति रुपियाँ हाम्रो भाडामा, कम्पनीको अफिसको भाडामा खर्च भइरहेको छ। यसरी तपाईँले कर्मचारी धेरै हुँदाखेरि सङ्गठनलाई के भइरहेको छ भन्ने कुरा तर्क र तथ्याङ्कले पुष्टि गर्नुहोस्। त्यसपछि तपाईँले अब कर्मचारीको सङ्ख्या नघटाउँदा के हुन्छ भनेर तपाईँले भन्नु पर्यो। यदि हामीले कर्मचारीको सङ्ख्या घटाएनौँ भने सरकारले तलब बढाउँदैछ, श्रमको न्यूनतम तलब बढाइदिइसकेपछि हामीले पनि हाम्रो तलब बढाउनुपर्छ। सङ्गठनले अथवा कम्पनीले तलब बढाउँदा बित्तिकै कम्पनीको एक्सपेन्सेस बढेर जान्छ, यति प्रतिशतले एक्सपेन्सेस बढेर जान्छ। अर्कोतर्फ धेरै कर्मचारी हुँदाखेरि द्वन्द्व पनि धेरै हुन्छ, स्पेस धेरै चाहिन्छ, मटेरियलहरू हामीले धेरै प्रयोग गर्नुपर्नेछ। यसको सट्टा हामीले यदि कर्मचारीको सङ्ख्या घटायौँ भने हाम्रो प्रशासनिक खर्च पनि घटेर जान्छ, हाम्रो लागि अफिसमा धेरै स्पेस बच्छ, स्पेस धेरै लिनु पर्दैन, हाम्रो भाडाको खर्च पनि कटौती हुन्छ र त्यो कर्मचारीले दिने तलबको आधा रकमबाट हामीले सफ्टवेयर खरिद गरेर अटोमेसन अथवा कामलाई अटोमेसनमा लैजान सक्छौँ। यदि अहिले हामीले कर्मचारीको सङ्ख्या घटाएनौँ भने कम्पनी घाटामा जाने निश्चित छ। यसरी तपाईँले अर्जेन्सी, अर्जेन्ट, इम्पोर्टेन्स छ भन्ने कुरा कसरी बताउनु भयो? पहिला तपाईँले तर्क गर्नुभयो, त्यो तर्कलाई तथ्य तथ्याङ्कले पुष्टि गर्नुभयो, अनुभवले पुष्टि गर्नुभयो। त्यसपछि यो मैले भनेको कुरा लागू नगर्दा कम्पनीलाई के घाटा हुन्छ भनेर आफ्नो तर्क राख्नुभयो र मैले भनेको कुरा लागू भयो भने कम्पनीलाई के फाइदा हुन्छ भनेर तपाईँले आफ्नो कुरा राख्नुभयो। त्रिकोण। यसरी तपाईँले आफ्नो कुरा राख्नुभयो भने कसैले पनि तपाईँको कुरा काट्न सक्दैन, कसैले पनि काट्न सक्दैन। तपाईँले जे बोल्नुहुन्छ त्यही कुरा निर्णय गरौँ भनेर मान्छे लागु हुन्छ। त्यसैले हामी बैठकमा उपस्थित भएर बोल्दाखेरि आफ्नो कुरा तर्कसङ्गत रूपमा प्रस्तुत गर्नुपर्छ। जब हामी हाम्रो कुरा तर्कसङ्गत रूपमा प्रस्तुत गर्न सक्दैनौँ, हाम्रो भ्यालु बैठकमा हुँदैन। तपाईँलाई बैठक सुरुवात हुनुभन्दा एक दुई दिन अगाडि नै प्रस्तावहरू तपाईँको हातमा आइपुगेको हुन्छ सामान्यतया। त्यसैले सुरुमा तपाईँसँग प्रस्ताव छ भने त्यही प्रस्तावमा म के बोल्छु, मेरो तर्क के हुन्छ, त्यो तर्कलाई म कसरी तथ्य तथ्याङ्कबाट पुष्टि गर्छु, यो नभयो भने सङ्गठनलाई के घाटा हुन्छ भन्ने कुरा म प्रस्तुत गर्छु, भयो भने के नाफा हुन्छ भन्ने कुरा म प्रस्तुत गर्छु। यसरी तपाईँले अर्गनाइज रूपमा आफ्नो तर्कलाई प्रस्तुत गर्नुभयो भने कहिल्यै पनि तपाईँले बोलेको कुरा खेर जाँदैन।
तपाईले जे बोल्नुहुन्छ सङ्गठनले त्यही निर्णय गर्छ। बैठकमा तपाईको बोली बिक्छ। त्यसैगरी बैठकमा बोल्दा ध्यान पुर्याउनु पर्ने दोस्रो महत्त्वपूर्ण विषय हो सहज, सरल र स्पष्ट भाषामा बोल्नुहोस्। बैठकमा आफ्नो कुरा राख्दाखेरि सकेसम्म सजिलो भाषा प्रयोग गर्नुहोस्, सबैले बुझ्ने भाषा प्रयोग गर्नुहोस्, स्पष्ट तरिकाले आफ्नो कुरा राख्नुहोस्, तथ्य तथ्याङ्कले आफ्नो विषयलाई पुष्टि गर्ने प्रयत्न गर्नुहोस्। एकदम अप्ठ्यारो शब्दहरू अथवा विषयगत जार्गनहरू प्रयोग नगर्नुहोस्। तपाईले बोलेको अप्ठ्यारो शब्दले के अर्थ दिन्छ भन्ने कुरा मान्छेले नबुझिकन रनभुल्लमा पर्ने अवस्था सिर्जना नगर्नुहोस्। तपाई जति सरल हुनुहुन्छ, जति स्पष्ट हुनुहुन्छ, जति सहज हुनुहुन्छ, त्यति नै तपाईले बोलेको कुरा पनि प्रभावकारी हुन्छ। त जहिले पनि आफूले बोल्ने कुरा डायरीमा टिप्ने र डायरीमा टिपेको बुँदालाई प्रस्तुत गर्ने गर्नुपर्छ। बोल्दा सजिलो भाषा, सरल भाषामा आफ्नो कुरा राख्न सकियो भने बैठकमा आफूले बोलेको भ्यालु हुन्छ। तपाईले बैठकमा बोल्दा ध्यान पुर्याउनु पर्ने तेस्रो अर्को महत्त्वपूर्ण विषय हो, एकैचोटि धेरै विषयमा नबोल्नुहोस्। तपाईले जहिले पनि तीनको नियम फलो गर्नुहोस् भनिन्छ क्या, तीनवटा भन्दा बढी विषय नबोल्ने, एकैचोटि धेरै विषय राख्न नखोज्नुहोस्, ताकि मान्छेले तपाईको अन्तिमको कुरा सुन्दाखेरि सुरुमा तपाईले के भन्नुभएको थियो बिर्सिसकोस्। एकैचोटि आफ्नो आइडियाजहरूको, जानकारीको, इन्फर्मेसनको बम्बार्डिङ गर्नुभयो अथवा एकैचोटि धेरै कुरा बोल्नुभयो भने मान्छेले फिल्टर गरेर लिन्छ। तपाईले भनेको कुरा केही पनि सुन्दैन, केही पनि बुझ्दैन मान्छेले, केही पनि मनमा लिँदैन। त्यसैले जहिले पनि स्पेसिफिक, विशिष्ट कुराहरू मात्रै भन्ने, थोरै कुरा भन्ने। अघि मैले भनिसकेँ, तीनको नियम पालना गर्ने, एकचोटिमा तीन विषयभन्दा बढीमा नबोल्ने। ख्याल गर्नुपर्ने कुरा के छ भने बैठकको एजेन्डा के छ, बैठकको प्रस्ताव के छ, त्यो प्रस्तावभन्दा बाहिर गएर नबोल्नुहोस्। प्रस्तावभित्र बसेर छोटो प्रस्तुति दिनुहोस् अथवा धेरै विषयहरू एकैचोटि नबोल्नुहोस्। बोल्दाखेरि थोरै विषयमा आफ्नो तर्क, तथ्याङ्क, जानकारी प्रस्तुत गर्नुहोस्, तब मात्रै तपाईँको बोलीको भ्यालु हुन्छ। त्यसै गरी बैठकमा प्रभावकारी रूपमा प्रस्तुत हुनको लागि ख्याल गर्नुपर्ने चौथो विषय हो जोसिलो र आत्मविश्वासी भएर बोल्नुहोस्। आफूले बोल्दा आफैलाई झिझो लागे जस्तो, अल्छी लागे जस्तो, आफैलाई विश्वास नभए जस्तो तरिकाले तपाईँले बोल्नुभयो भने कसैले पनि तपाईँको कुरा पताउँदैन। यसैले तपाईँले आफ्नो कुराको प्रस्तुत गर्नु पर्यो कि तपाईँले भनेको कुरा 100% सत्य हो भन्ने कुरा मान्छेलाई अनुभूति होस्। बोल्दाखेरि, आफ्नो प्रस्तुति राख्दाखेरि जहिले पनि आत्मविश्वासी भएर एकदम उत्साह र जोसका साथ प्रस्तुत हुनुपर्छ। यदि तपाईँ लोसे जुम्सो भएर बोल्नुभयो, बोल्दाखेरि बिस्तारै बोल्न थाल्नुभयो, अँ आ गरेर बोल्न थाल्नुभयो, तथ्य तथ्याङ्कले आफ्नो कुरा पुष्टि गर्न सक्नु भएन अथवा तपाईँको बोलीमा कुनै रस भएन, जोस भएन भने कसैले पनि तपाईँको कुरा पताउँदैन अथवा तपाईँले बैठकमा बोल्नु र नबोल्नुको कुनै अर्थ रहँदैन। त्यसैले जहिले पनि आफ्नो तर्क राख्दा, आफू बोल्दाखेरि एकदमै उत्साहसहित जोसिलो भएर, आत्मविश्वासी भएर बोल्नु पर्यो। आत्मविश्वासी हुनको लागि, जोससहित बोल्नको लागि तपाईँले पन्चुएसन मार्क्सहरूको ख्याल गर्ने, आई कन्ट्याक्टहरूलाई ख्याल गर्ने, शरीरको हावभावलाई ध्यान दिने र पूर्व तयारी गरेर मात्रै बैठकमा उपस्थित हुने गर्नुपर्छ। जति तपाईँ आफूलाई जोसिलो रूपमा प्रस्तुत गर्नुहुन्छ, जति आफू आत्मविश्वासी भएर तपाईँ बैठकमा प्रस्तुत हुनुहुन्छ, त्यति नै तपाईँको कुरा बिक्छ, तपाईँको कुरा बैठकमा सदर हुन्छ, तपाईँले बोलेको कुरा बैठकको माइनटमा निर्णय भनेर लेखिन्छ। नम्बर 4, त्यसै गरी बैठकमा प्रभावकारी तरिकाले आफ्नो कुरा राख्नको लागि ध्यान पुर्याउनु पर्ने पाँचौँ विषय हो आफ्नो साथीहरूको राय माग्नुहोस्, फिडब्याक माग्नुहोस्। आफूले बोलेको विषयमा साथीहरूको राय के छ, उहाँहरूको भनाइ के छ, उहाँहरूको विचार के छ भनेर राय माग्नुहोस्, विचार माग्नुहोस्, फिडब्याक माग्नुहोस्, ताकि साथीहरूले दिएको अथवा अन्य सहभागीले दिएको आइडियाबाट तपाईँको आइडियामा निखारता आओस्। तपाईँले भनेको कुरा वरिपरि बैठक रुमलियोस् अथवा बैठक त्यो वेमा जाओस्। के भन्छन् त अरू? तपाईँ प्रश्न सोध्न सक्नुहुन्छ, कुनै तथ्य बताउन सक्नुहुन्छ, कुनै तथ्यको बारेमा जानकारी माग्न सक्नुहुन्छ, बोल्नको लागि अरूलाई उत्प्रेरित गर्न सक्नुहुन्छ। तपाईँ आफैले अरू साथीहरूसँग कुनै प्रश्न सोधेर अथवा कुनै विचार उल्लेख गरेर तपाईँ आफूले राय माग्नुहोस्। यदि साथीहरूले तपाईँको भन्दा राम्रो काउन्टर तर्क दिन सक्छन् अथवा तपाईँको कुरालाई तथ्य र तथ्याङ्कले पुष्टि गरेर खारेज गर्न सक्छन् भने बी ह्याप्पी, किनभने हाम्रो अन्तिम उद्देश्य, अन्तिम लक्ष्य भनेको के हो त? सङ्गठनको उद्देश्य हासिल गर्ने, कम्पनीको उद्देश्य हासिल गर्ने र साथीहरूले गरेको तर्कबाट पनि तपाईँले धेरै नयाँ कुरा सिक्न पाउनुहुन्छ। होइन, अरूसँग तपाईँको जतिको बलियो तर्क छैन, तथ्य छैन भने तपाईँको कुरा सदर हुन्छ। त्यसैले जहिले पनि आफूले बोलेर छोड्ने मात्रै होइन, आफूले बोलिसकेपछि, बैठकमा आफ्नो कुरा राखिसकेपछि बैठकमा सहभागी भएका अन्य सहभागीहरूसँग राय माग्नुपर्छ, प्रतिक्रिया माग्नुपर्छ, फिडब्याक माग्नुपर्छ, अर्थात् पृष्ठपोषण माग्नुपर्छ, जसको कारणले तपाईँको आफ्नो तर्कमा थप निखारता आउँदै जान्छ। तपाईँले आफ्नो तर्कलाई थप बलियो बनाउन सक्नुहुन्छ। तपाईँले बोल्दाखेरि तथ्य तथ्याङ्कसहित प्रस्तुत गर्नुभएको छ भने कसैले नाइनास्ती गर्न सक्दैनन्। भोलि त्यो निर्णयमा अरूको पनि ओनरसिप हुन्छ। तपाईँले जे बोल्नुभयो त्यो निर्णय लागू भयो भने के हुन्छ? मान्छेहरूले चाहिँ ए हामीले गरेको होइन, उसले जे भन्यो त्यही निर्णय भएको भन्ने हुन्छ। तर तपाईँले आफूले बोल्दाखेरि अथवा अन्तिममा ल है यसमा तपाईँहरूको राय के छ, तपाईँहरूको विचार के छ, आओस् यहाँहरूले पनि भन्नुहोस्, यो मेरो कुरा भयो, तपाईँहरूको के छ त, यसमा पनि आओस्, हजुरहरूले केही बोल्नु पऱ्यो, केही राख्नु पऱ्यो भनेर तपाईँले भन्नुभयो भने सक्नेले तर्क राख्छ, नसक्नेले चित्त बुझाउँछ। उसले हामीलाई पनि बोल्न भनेको थियो, हामीलाई पनि यो कुरा राख्न भनेको थियो, त्यति बेला हामीले जान्नौँ, त्यही भएर हामीले निर्णय गऱ्यौँ भनेर त्यो निर्णयप्रति अपनत्व र स्वामित्व अरू साथीहरूको पनि बढेर जान्छ। यसरी यी 5 तरिका तपाईँले अवलम्बन गर्नुभयो भने बैठकमा तपाईँको प्रस्तुति दमदार हुन सक्छ। तपाईँले प्रभावकारी रूपमा बैठकमा आफ्नो कुरा राख्न सक्नुहुन्छ अथवा बैठकलाई सञ्चालन गर्न सक्नुहुन्छ। हुन्छ त, आजलाई यति नै। आजको भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई राम्रो लाग्यो भने कृपया लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनुहोला। अर्को दिन अर्को भिडियोमा तपाईँ र मेरो भेट अवश्य हुनेछ। तबसम्मको लागि विष्णु प्रभा सापकोटा तपाईँबाट छुट्टी माग्छु। सफलताका रङहरूले यहाँहरूको जीवनमा सधैँ खुसीको इन्द्रेणी पोतिरहोस्। फेरि भेटौँला। नमस्कार।